नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा हामीले विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग लिङ्ग र क्षेत्रसँग आधारित रहेर हामीले कुराकानी गर्दै कार्यक्रम समावेशी आवाजलाई अगाडि बढाइराखेका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पाटी गण्डकी प्रदेश महामन्त्री नविन त्रिपाठी आइसक्नु भएको छ। उहाँसँग रहेर हामीले राष्ट्रिय स्वतन्त्र पाटी गण्डकी प्रदेशमाथि भएका विभिन्न विषयहरूसँग रहेर हामीले छलफल गर्ने नै छौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। अब भने कार्यक्रम समावेशी आवाजमा राष्ट्रिय स्वतन्त्र पाटी गण्डकी प्रदेश महामन्त्री नविन त्रिपाठीलाई यहाँलाई स्वागत छ कार्यक्रम समावेशी आवाजमा।
हस्, धन्यवाद उषाजी।
आरामै हुनुहुन्छ?
आराम छु।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तता बढ्दो क्रममा छ।
बढ्दो।
हामी चुनावको सङ्घारमा पनि आइपुगेका छौँ।
हजुर।
आसन्न निर्वाचनका गतिविधिहरू बढाउँदै लगेका छौँ।
हजुर,
यसले गर्दा व्यस्तता चाहिँ अलिकति बढेकै छ।
अलिकति बढेकै छ यो चुनाव माहौल, अलिकति तातेकै छ यहाँहरूको पार्टीभित्र पनि होइन?
हजुर हजुर हजुर।
यो राष्ट्रिय स्वतन्त्र पाटी गण्डकी प्रदेशलाई यहाँले कसरी बुझ्नुभएको छ एउटा महामन्त्री हुँदै गर्दा?
राष्ट्रिय स्वतन्त्र पाटी समग्र राजनीतिक दलहरूमा पछिल्लो पटक गण्डकी प्रदेशमा मात्र होइन, नेपालको राजनीतिमा वैकल्पिक राजनीतिको एउटा नयाँ केन्द्र हुँदै अहिले मूलधारको राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पाटी स्थापित भइसकेको अवस्था छ। अब हामीहरू यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक राजनीतिक शक्तिभन्दा पनि अब मूलधारकै राजनीतिक शक्तिको रूपमा चाहिँ हामीले व्याख्या गर्न थालिसकेका छौँ। राजनीतिक दलको रूपमा यो दलले गर्नुपर्ने अनेकन क्रियाकलापहरूमा आफूलाई अब्बल प्रमाणित गरिसकेको अवस्थामा हामी मूलधारकै राजनीतिक शक्तिको रूपमा स्थापित भएका छौँ गण्डकी प्रदेशको हकमा पनि।
मूलधारमा राजनीतिक शक्ति अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
होइन, बढिरहेको छ, बढिसकेको छ।
लाग्छ, बढेको जस्तो लाग्छ?
तपाईँको जस्तो पछिल्लो यो जुन घटनाक्रम घट्यो, जेनजी आन्दोलन, जेनजी विद्रोह पश्चात चाहिँ अन्य राजनीतिक दलहरूले जनतासँग पुग्न नसकेको अवस्थामा, जेनजीका आवाजहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई हरेक तह र तब्कासम्म पुर्याउने प्रयास गरिरहेको छ। आज पनि हामी जनताका घर दैलोमा पुगिरहेका छौँ। अरू राजनीतिक दलहरू आफ्नै आन्तरिक खिचातानीमा हुनुहुन्छ भने हामी जनताका मुद्दाहरू सम्बोधन गर्नुपर्छ, चुनावलाई चाहिँ निर्धारित मितिमा नै सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले जनताको घर दैलोसम्म पुगिसकेका छौँ भने हामी मूलधारको राजनीतिमा त प्रवेश गरि नै सक्यौँ।
हजुर। यहाँले यो चुनाव भन्दै गर्दा यहाँको चुनाव चाहिँ यो भनेको समयमै हुन्छ जस्तो लाग्छ यहाँलाई?
हुनुपर्छ।
हुनुपर्छ। किन?
चुनाव जुन म्यान्डेटले यो सरकार गठन भएको छ, 6 महिनाभित्रमा यो चुनाव गराएर एउटा वैधानिक सरकारलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने जुन एउटा जिम्मेवारी छ यो चुनावी सरकारको, यसले गर्दा नि निर्धारित मितिमा चुनाव हुनुपर्छ।
हजुर।
त्यसमा चाहिँ निर्वाचन आयोग, सरकार र अन्य सरोकारवाला पक्षहरू पनि तयार हुनुहुन्छ।
हजुर।
हामी पनि निर्धारित मितिमा चुनाव हुन्छ भन्ने हिसाबले त्यही अनुसार तयारी गरेका छौँ र सरकार र सरोकारवाला निकायहरूलाई सहयोग गरिरहेका छौँ।
यहाँको चुनाव चाहिँ निर्धारित मितिमा हुन्छ भन्दै गर्दा यहाँको सभापति चाहिँ कारागारमा हुनुहुन्छ। सभापति बिना यहाँको चुनाव के सम्भव छ? सम्भव छ? चुनाव अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
होइन, बढ्छ। एउटा पार्टी भनेको कुनै एउटा व्यक्तिमा निहित रहने कुरा चाहिँ होइन, पार्टी एउटा टिमले चलाउने भइसकेको हुँदाखेरि विभिन्न एउटा प्रतिशोधका बावजुद चाहिँ सभापतिज्यू अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। हामीलाई लाग्छ यो सरकारले पनि बुझेको छ, राजनीतिक प्रतिशोध स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कारागार चलान गरिएको छ। हामी विश्वस्त पनि छौँ कि निर्वाचनभन्दा अगाडि सभापतिज्यू चाहिँ छुट्नुहुन्छ।
छुट्नुहुन्छ।
उहाँले कानुनी प्रक्रिया पुरा गरेर नै एउटा पूर्वपक्षभन्दा बाहिर रहेर नै उहाँ चाहिँ आउनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास चाहिँ छ।
यो छुट्नुहुन्छ, निर्वाचन अगाडि नै यहाँको सभापति चाहिँ बाहिर आउनुहुन्छ भन्दै गर्दा आधारहरू के के छन् जस्तो लाग्छ यहाँलाई?
आधार त यस्तो छ, जुन सरकार अहिले हामीले देखिरहेका छौँ, सरकार सञ्चालनमा रहेका उहाँहरूले योभन्दा पहिला उहाँहरूले दिएका अभिव्यक्तिहरू पछिल्लो पटक जुन हिसाबले एउटा हरेक तह र तब्काले बुझ्नु भएको छ कि एउटा कुनै व्यक्तिलाई उस्तै प्रकृतिका मुद्दाहरूमा त्योभन्दा गम्भीर प्रकृतिका मुद्दाहरूमा उहाँहरूले सफाइ पाइरहेको अवस्थामा चाहिँ सामान्य आरोपको भरमा जसरी पूर्वपक्षसम्म पुर्याइएको छ, यो एउटा प्रतिशोध हो भन्ने आम जनताको बुझाइ, सरकारवालाहरूको बुझाइ र कानुनका ज्ञाताहरूको पनि लगभग त्यही बुझाइको आधारले गर्दाखेरि अब यो प्रक्रियालाई अगाडि तत्कालीन सरकारहरूले चाहिँ अलिकति धकेल्न खोजिराखेको थियो भने यसले चाहिँ अब छिटो नै न्यायिक निकास पाउँछ भन्ने आधारहरू केही तय भएका छन्।
हजुर। आहा। हजुर। बुझाइ।
कतिपय कुराहरू यहाँ व्यक्त गर्न चाहिँ नमिल्ला।
आहा।
यी आधारहरूले गर्दाखेरि नै निर्वाचनभन्दा अगाडि नै हाम्रो पार्टी सभापति चाहिँ छुट्नुहुन्छ।
यो नयाँ सरकार जो यो जेनजीले बनाएको सरकार छ, यहाँले चाहिँ न्याय दिन्छ भन्ने चाहिँ यहाँलाई लाग्छ हो कानुनी प्रक्रियाले?
सरकारले भन्दा पनि कानुनी प्रक्रियाबाट नै आउनुहुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ एउटा प्रभाव पार्ने काम चाहिँ अघिल्लो सरकारले गरेको थियो भने यो सरकारले त्यसरी प्रभाव पार्दैन भन्ने हाम्रो विश्वास हो। उहाँहरूका पहिलाका अभिव्यक्तिहरू उहाँहरूले गइरहेर यो केसलाई हेरिरहनु भएको छ।
हजुर,
त्यसले गर्दा पनि यसलाई दबाब रहित रूपमा चाहिँ न्यायपालिकाले कार्य सम्पादन गर्न पायो भने पक्कै पनि उहाँ छुट्नुहुन्छ।
छुट्नुहुन्छ भन्ने चाहिँ हामी त्यो आश राखौँ होइन त?
हजुर हजुर, ढुक्क छौँ हामीहरू।
यो निर्वाचनभन्दा अगाडि चाहिँ रवि लामिछाने यहाँको सभापति चाहिँ ग्राउन्डमा यो जनताको घर दैलोमा हुनुहुन्छ भन्ने चाहिँ हामी त्यो आश राखौँ हो।
आउनुहुन्छ निर्वाचन अभियानमा चाहिँ हामीसँग नै हुनुहुन्छ उहाँ। हजुर हजुर, आशासहित विश्वास नै छ, आशाभन्दा पनि विश्वास नै छ यसमा।
आश राखौँ। विश्वास छ, 100% विश्वास छ हो, विश्वास छ।
विश्वास चाहिँ छ यसलाई चाहिँ अब पूर्ण चाहिँ यो नमानौँ होइन केही, तर विश्वास चाहिँ हामीहरूको धेरै विश्वास चाहिँ छ यसमा।
यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कहिले हुनुभयो?
म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध चाहिँ सुरुवातदेखि नै छु। गण्डकी प्रदेशको जुन 2079 साउन 7 गते भएको बेलाबाट म तत्कालीन अवस्थामा कास्की जिल्लाको सचिवको रूपमा जिम्मेवारी सम्हालेको थिएँ भने तत्पश्चात प्रदेशको विस्तारित बैठक 2080 सालमा भएको थियो।
हजुर। हजुर
त्यति बेला प्रदेश समितिमा म प्रवेश गरेँ।
हजुर,
प्रदेश समितिमा प्रवेश हुँदै गर्दा गर्दा 80को कार्तिकमा चाहिँ मलाई महामन्त्रीको जिम्मेवारी चाहिँ प्रदान गरिएको थियो। 2080 कार्तिकदेखि चाहिँ म गण्डकी प्रदेश महामन्त्रीको जिम्मेवारीमा छु।
जिम्मेवारीमा रहँदै हुनुहुन्छ भनेपछि यो यात्रा चाहिँ यहाँलाई सहज असहज के छ यहाँसम्म आउँदाखेरि?
हजुर, होइन, सहज छ। एउटा कस्तो भन्दाखेरि राजनीतिबाट आम जनता अलिकति वितृष्ण भएको अवस्थामा अलिकति आशा जगाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको हुनाले र संसदमा र सरकारमा पनि केही समय सहभागी भइयो।
हजुर।
संसदमा र सरकारमा सहभागी हुँदै गर्दा हामीहरूले जनतालाई एउटा विश्वास दिलाउन सक्यौँ। राजनीतिक दलको भूमिका के हुने, एउटा सांसदको भूमिका के हुने, सरकारमा गइसकेपछि कसरी काम गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्रबाट प्रतिनिधित्व गर्ने सांसद र सरकारमा सहभागी मन्त्रीहरूले दिन सक्नुभएको हुनाले, आफूहरूलाई प्रमाणित गर्न सक्नुभएको हुनाले जनतासँग गएर हामीहरूलाई चाहिँ काम गर्नलाई चाहिँ सहज नै छ, सहज चाहिँ सहज छ।
हजुर। सहज छ, सहज छ होइन? अब यो चुनावको माहौल आउँदै गर्दाखेरि अझै सहज हुन्छ जस्तो लाग्छ यहाँलाई यो जनतासँग गएर काम गर्दा?
होइन, यो चाहिँ जस्तो कस्तो रहेछ भने अघि पछि राजनीतिमा चासो नहुने एउटा तहलाई पनि चुनावको पेरिफेरीमा चाहिँ फेरि अलिकति राजनीतिले चाहिँ आकर्षण गर्दो रहेछ।
आहा।
अनि राजनीतिले आकर्षण गरिसकेपछि एउटा सक्षम र सफल नेतृत्व चाहिँ आइदियोस्, राजनीतिले स्थायित्व लियोस् र आशा र विश्वास दिन सक्ने को छ र को छ, कस्तो पार्टीहरू छन् भन्ने हिसाबले आम जनताले चाहिँ बुझ्न खोज्ने परिवेश एउटा निर्माण हुँदो रहेछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ थप आफूलाई सक्षम छौँ भनेर प्रमाणित र स्थापित गर्ने मौका पनि यो चुनावको मेसोमा हुँदो रहेछ र हामीहरू चाहिँ त्यही अनुरूप नै अगाडि बढेका छौँ। हाम्रो सङ्गठन निर्माणको क्रमले पनि यो चाहिँ देखाउँछ। जस्तो हामी स्थापना भएको करिबन 3 वर्षभन्दा अलिकति बढी भयो, 3.5 वर्ष जति भयो। यो यस्तो दल होला जुन यति छिटो देशका 77 मध्ये 75 जिल्लामा सङ्गठन छ। हामी गण्डकीकै हकमा भन्नुहुन्छ भने 11 मध्ये 10वटा जिल्लामा हाम्रो अब्बल सङ्गठन छ। हामी भलै मनाङ हिमाली जिल्लामा पुग्न सकेका छैनौँ, त्यसमा हामी फरक हिसाबले त्यहाँ अगाडि बढ्दैछौँ।
हजुर।
सम्भवतः निर्वाचन अगाडि नै त्यहाँ पनि हामी एउटा समिति गठन गर्छौँ। भनेपछि हामी त्यो सङ्गठन निर्माणमा पनि यसरी लागिरहेका छौँ कि आफूलाई यो वैकल्पिकता थियौँ नै, अब त्यो वैकल्पिकबाट मूलधारको राजनीतिक शक्ति हौँ भन्ने हिसाबले सङ्गठन निर्माणमा हामीहरूले खेलेको भूमिकाले गर्दाखेरि पनि अलिकति हामी सक्षम नै र सबल नै भएका छौँ कि भन्ने चाहिँ हामीहरूको विश्वास चाहिँ हो।
यहाँ यो सङ्गठन विस्तार गर्न हरेक वडामा हरेक जिल्लामा जाँदा सङ्गठन विस्तारको माहौल के छ?
सङ्गठन यस्तो छ, यसै अघि मैले भने हामी चाहिँ खुसी छौँ कि अब अरू राजनीतिक दलहरूको नाम पनि सुन्न चाहनुहुन्न, उहाँहरूको उपस्थिति पनि देख्न चाहनुहुन्न, होइन, किन आएको होला भने जस्तो गर्नुहुन्छ भने हामीहरूलाई खोज्नुहुन्छ कि
खोज्नुहुन्छ।
त्यो हामी आफैलाई अविश्वास लाग्छ क्या। कुनै ठाउँमा हामी कुनै घर दैलो अभियान या कुनै एउटा अभियान लिएर गयो भने कतै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा देख्नुभयो भने उहाँले कुरेर गाडी रोकेर आफ्ना कुराहरू भन्नुहुन्छ र हामीहरूप्रति ठुलो आशा छ, यो आशालाई चाहिँ निराशा नपारिदिनु होला भनेर हामीलाई सचेत पनि गराइरहनु भएको भनेपछि जनताको त ठुलो अपेक्षा छ होइन।
कुरेर। आहा।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ कति पनि विचलित छैनौँ।
जनताको ठुलो अपेक्षा छ।
अन्य राजनीतिक दलहरू अब आफ्नो अस्तित्व सकिने हो कि भनेर चाहिँ अलिकति डराएको अवस्थामा छ भने हामी चाहिँ बलियो रूपमा स्थापित हुँदै गएका छौँ भनेर हामी चाहिँ खुसी छौँ।
यो बलियो रूपमा हामी चाहिँ स्थापित हुँदैछौँ भन्दै गर्दा अब यो जुन फागुन 21 गते चुनाव आउँदैछ नि, यहाँ चाहिँ यहाँहरूको पार्टीले सहभागिता जनाउँछ होइन त चुनावमा?
हजुर, हाम्रो त निर्वाचन प्रक्रियाहरू सुरु भइसक्यो, आन्तरिक निर्वाचन प्रक्रियाहरू पनि सुरु भइसकेको छ।
सुरु भइसक्यो।
जस्तो समानुपातिक उम्मेदवारको लागि हामीले उम्मेदवारी आह्वान पनि गरिसकेका छौँ। यो अब 25 गते, मङ्सिरको 25 गतेसम्म हामीहरूले समानुपातिकमा उम्मेदवारी दिन चाहनेहरूको लागि चाहिँ एउटा आवेदन, खुल्ला आवेदन पनि दिएका, आवेदन आह्वान गरेका छौँ।
आह्वान गरिसक्नुभयो।
त्यसअनुसार चाहिँ आवेदनहरू पनि प्राप्त भइरहेका छन्। हामी चाहिँ निर्वाचन प्रक्रियामा चाहिँ हामी होमिसकेका छौँ। अब र त्यसै गरी प्रत्यक्षतर्फको पनि उम्मेदवार हामीले अस्ति मङ्सिरको 21 गतेदेखि खुला गरिसकेका छौँ।
हजुर, इच्छुक
योग्य र इच्छुक जसले यो व्यक्तिभन्दा पनि पार्टीको माध्यमबाट देश निर्माणमा मैले योगदान दिन सक्छु भन्ने सक्षम व्यक्तिहरूले चाहिँ आवेदन दिन चाहिँ हामी यहीँबाट पनि अनुरोध गर्छौँ।
अनुरोध गर्नुहुन्छ। यो आवेदन दिनको लागि हामीले यो टेलिभिजनबाट अनुरोध गर्दै गर्दा कुन प्रक्रियाबाट आउने होइन आवेदन के यहाँहरूसँग जोडिनको लागि, अनि यहाँ फ्रीमा गर्नुभएको छ कि केही शुल्क लिनु भएको छ कि, यो पनि भनिदिनु भयो।
यस्तो छ, पार्टीको विधान र यो निर्वाचनको उम्मेदवार छनौट कार्यविधि पार्टीले तयार गरेको छ। त्यसअनुसार हामीहरूले अनलाइनबाट पनि उम्मेदवार दिन सक्छौँ भने सम्बन्धित निर्वाचन क्षेत्रको सिफारिसमा हामीहरूले चाहिँ अब पार्टीको आधिकारिक वेबसाइटमा र तहगत समितिहरूमा आवेदन चाहिँ दिन सक्छौँ। त्यसको लागि पार्टीको सदस्य भएको हुनु नै पर्छ र नेपालको संविधान र पार्टीको विधानले वर्जित गरेका बाहेक अन्य सम्पूर्ण साथीहरू चाहिँ यो आवेदनको लागि योग्य हुनुहुन्छ। संविधानले र विधानले रोकिएको व्यक्ति बाहेक सबै योग्य हुनुहुन्छ, दिनुहुन्छ।
योग्य हुनुहुन्छ।
यसमा अलिकति शुल्कको कुरा पनि छ।
छ।
शुल्क चाहिँ हामीहरूले तय गरेका छौँ।
हजुर।
जस्तो अन्य पार्टीहरूको हकमा के छ भने पहिला एउटा डिलिङ गर्ने, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने जुन भनाइ छ नि, त्यसलाई चाहिँ चिर्नको लागि हामीहरूले राष्ट्र निर्माणको लागि योगदान दिन सक्नेहरूलाई आर्थिक आफूले आफ्नो त्यहाँ हाम्रोमा त केसम्म एउटा व्यवस्था गरेका छौँ भने म राजनीतिमा जाँदै गर्दाखेरि म र मेरो परिवारलाई आर्थिक व्यवहार पर्ने छैन, मेरो नियमित आम्दानीको स्रोत यो छ भनेर उहाँले सो घोषणा गरेर पार्टीले तोकेको शुल्क, यो उम्मेदवारी शुल्क तिरेर चाहिँ दरखास्त आह्वान दिन चाहिँ सकिन्छ।
आहा आहा। चिर्नको लागि। आहा। छैन। कति तिर्नुपर्छ यहाँहरूको उम्मेदवार शुल्क?
अहिले हाम्रो प्रत्यक्षतर्फको 25,000 र समानुपातिकको 50,000 छ।
यो 50,000 अलिकति महँगो भएन र?
यो परिवेशमा महँगो चाहिँ होइन, महँगो चाहिँ होइन।
किन?
एउटा कस्तो हुँदो रहेछ भने एउटा हुन्छ नि, एउटा फिल्टर गर्नको लागि भनौँ कि के भनौँ, एउटा तहलाई कहिलेकाहीँ शुल्क थोरै हुँदाखेरि एउटा मैले सम्झिन्छु, एउटा कुनै राइटरको नाम भुलेँ मैले, एउटा बुक थियो अरे कि त्यो बुकको मूल्य जम्मा 10 सेन्ट राखेर राख्नु भएको थियो अरे।
हजुर।
त्यो 10 सेन्ट हुँदाखेरि त्यो बुक बिकेन छ त्यो किताब, किनकि त्यसको भ्यालु भएन, भ्यालु लेस भयो त्यो, होइन।
आहा।
जब त्यो मूल्य किन बिकेन त यो बुक राम्रो हुँदा हुँदै भन्दाखेरि एउटा बजार रिसर्च भएछ, रिसर्च हुँदाखेरि यो मूल्य सस्तोमा पनि के होला र भन्ने चाहिँ एउटा त्यो हल्काको रूपमा लिएछ।
आहा।
तत्पश्चात चाहिँ त्यो मूल्यको किताबको दोस्रो संस्करण चाहिँ केही मूल्य वृद्धि गरेर 10 सेन्टबाट बढाएर राखिएछ, होइन।
बढायो।
बढाएर राख्दाखेरि त्यसको चाहिँ बजार चाहिँ आक्रामक रूपमा बढेपछि यसमा चाहिँ केही छ र नै यो मूल्य बढी छ भन्ने हिसाबले त्यो कहिलेकाहीँ चाहिँ त्यो एउटा मानक पनि हुँदो रहेछ, शुल्कले चाहिँ एउटा मानक पनि निर्धारण गर्दछ।
मानक।
त्यही भएको हुनाले यसमा रहरले मात्रै होइन कि योगदान दिन सक्छु भन्ने साथीहरू नै आइदिनुहोस् भन्ने हिसाबले योभन्दा पहिला पनि हामीहरूले न्यूनतम शुल्क तोकेका थियौँ या स्वैच्छिक रूपमा उम्मेदवार दिन खुल्ला गरेका थियौँ। त्यसले चाहिँ कतिपय अवस्थामा त्यो व्यवस्थापन गर्न चाहिँ अलिकति समस्या भएको हुनाले गर्दाखेरि अलिकति शुल्क राखिएको छ भने अरू पार्टीले समानुपातिकमा जाँदै गर्दा यति र यति पैसा बुझाएमा चाहिँ हामी समानुपातिकको टिकट दिन्छौँ भन्ने अवस्थामा चाहिँ हामीहरूले चाहिँ उम्मेदवारी शुल्क बुझाएको आधारमा र उम्मेदवार छनौटको विधि पार गरेर उहाँ सफल भएको अवस्थामा चाहिँ अब त्यही शुल्कबाट नै उहाँहरू चाहिँ उम्मेदवारको लागि योग्य हुनुहुन्छ।
आहा। यहाँको यो 50,000 25,000को कुरा गर्दा, यो शुल्कको कुरा गर्दै गर्दा होइन, अलिकति सम्पन्न व्यक्तिहरूले चाहिँ त्यो 50,000 रुपियाँ दिएर आउनु होला, उम्मेदवार आह्वान गर्दै गर्दा आउनु होला होइन, 50,000 25,000 गर्दा। यदि सम्पन्न नभएको, आर्थिकले अलिकति कमजोर भएको व्यक्तिहरूलाई के छ यहाँको पार्टीको प्रक्रिया के छ?
छ, त्यसमा हामीहरूले त्यो उम्मेदवार आह्वानमा नै उल्लेख गरेका छौँ। कोहीले आफू आर्थिक रूपमा विपन्न र त्यो तोकिएको शुल्क तिर्न सक्दिनँ भन्ने छ भने उहाँहरूले सम्बन्धित तहको सिफारिसमा त्यो एउटा सिफारिस ल्याउनु भयो भने त्यही सिफारिसको आधारमा र स्थानीय सरकारले पनि उहाँलाई यो उहाँ चाहिँ आर्थिक रूपमा विपन्न हो होइन, पार्टीको तहगत समितिले पनि उहाँले चाहिँ यो शुल्क तिर्नका लागि सक्षम हुनुहुन्न भन्ने हिसाबले एउटा सिफारिस पत्र ल्याउनु भयो भने उहाँले निःशुल्क उम्मेदवारी आह्वान पनि गर्न सक्नुहुन्छ।
हजुर। उहाँलाई अगाडि लान पनि सकिन्छ?
यसमा अनिवार्य शुल्क तिर्नै पर्छ, तिर्नेले पायो नतिर्नेले पाएन भन्ने चाहिँ होइन कि उहाँले मैले यो कारणले गर्दा मैले शुल्क तिर्न सक्दिनँ भन्ने प्रमाणित गर्नुभयो भने उहाँले निःशुल्क रूपमा आवेदन पनि दिन पाउनुहुन्छ।
पाएन भने आवेदन दिइसकेपछि उहाँलाई अगाडि लान सकिन्छ सकिन्न? यदि उहाँ योग्य, सक्षम र देशलाई केही गर्छु भन्ने व्यक्ति छ भने?
सकिन्छ, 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 सक्छौँ। हामीहरूले त त्यस्तै खोजीमा नै छौँ नि, त्यो खोजीमा नै छौँ।
आहा,
उहाँको त्यो एउटा शुल्क उहाँले सिफारिस पत्र ल्याइसकेपछि त्यहाँपछि त उहाँ अन्य उम्मेदवार पैसा शुल्क तिर्ने र नतिर्नेमा त्यो भेदभाव चाहिँ रहँदैन, उहाँहरूको समान अवसर नै रहन्छ।
रहँदैन, अवसर रहन्छ। उहाँलाई चाहिँ यदि योग्य छ भने अगाडि लान पनि सक्छ नि त यहाँले भनेअनुसार।
हजुर, हो हो,
यो 84मा हुने चुनाव चाहिँ हामीले अहिले यो 82मै आएको छ, यो जेनजीको कारणले गर्दाखेरि।
हजुर।
यो यहाँ चाहिँ एउटा गण्डकी प्रदेशको महामन्त्री हुँदै गर्दाखेरि यो चुनावको लागि के जेनजीहरू पनि तयारी अवस्थामा छ जस्तो लाग्छ यहाँलाई?
जेनजीहरू तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूको नै माग हो। हरेक पटकको सरकारलाई पनि, अहिले भइरहेको सरकारलाई पनि उहाँहरू गएर निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गराउनुपर्छ भन्ने हिसाबले उहाँ लागिरहनु भएको छ।
हजुर।
हामीहरूको संवादमा पनि राजनीतिक दलहरूसँग पर्दा पनि तपाईँहरूले पनि यो भूमिका खेलिदिनुपर्छ, निर्धारित मितिमा निर्वाचन हुनुपर्छ र निर्वाचन मात्र होइन कि जेनजीले उठाएका आवाजहरू यो निर्वाचनबाट बन्ने सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले उहाँले जति सक्दो समयमा नै निर्वाचन हुनुपर्छ भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ। हामी अघिल्लो साता मात्रै यहाँ गण्डकीमा रहेका केही जेनजी साथीहरूसँग बसेका थियौँ। उहाँहरूको अपेक्षा त्यही छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण सहयोग गर्छ भन्ने प्रतिबद्धता गरेका छौँ र अन्य राजनीतिक दलहरू पनि, केही राजनीतिक दलहरू चाहिँ यो निर्वाचनलाई अलिकति पछाडि धकेल्ने या संसद पुनर्स्थापनाको कुराहरू गरिरहनु भएको छ भने धेरैभन्दा धेरै र अहिलेको परिवेश अनुसार चाहिँ चुनाव चाहिँ हुनु नै पर्छ र निर्धारित मितिमा सम्पन्न गर्नको लागि सुरक्षा निकाय सम्बन्धित अब निर्वाचन आयोग लगायतका अन्य निकायहरू पनि तयार अवस्थामा रहेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ।
यहाँ कतिपय बजारमा, कतिपय सोसल यो मिडियामा सुन्ने गरिन्छ यो जेनजीले गर्दा नै चुनाव चाहिँ अलिकति अगाडि आयो होइन, तर यो जेनजीहरू नै एकता भएको पाइँदैन, जसले गर्दा चुनाव नहुने पो हो कि भन्ने कुराहरू पनि सुनिन्छ। यहाँलाई के लाग्छ यो विषयमा?
होइन, जेनजीमा एकता नभएको भन्ने चाहिँ त होइन। जेनजीको विद्रोह हुँदाखेरि कुनै एकजनाले नेतृत्व गरेको अवस्था चाहिँ थिएन। नेतृत्व नगरिसकेको अवस्थामा सोचेभन्दा फरक राजनीतिक परिवेश भयो। जेनजीका केही मागहरू थिए, ती मागहरू सम्बोधन हुनुपर्नेमा त्यसलाई चाहिँ जुन हिसाबले दबाउनको लागि निर्मम रूपमा तत्कालीन सरकार प्रस्तुत भयो, त्यही घटनाक्रमले गर्दा नै संसद विघटनसम्मको स्थिति आयो भनेर निर्वाचनसम्म पुग्नुपर्ने यो अर्ली इलेक्सनको वातावरण बनेको अवस्था चाहिँ हो।
यो
हामीले भन्दै गर्दाखेरि जेनजीमा फुट छ, नेतृत्व छैन भन्ने जुन बाहिरी भाष्य छ त्यो पूर्ण सत्य पनि होइन। अहिले पनि जेनजीसँग सम्बद्ध धेरै साथीहरू चाहिँ सरकारलाई दबाब दिने होइन, अब निरन्तर संवादमा बस्ने, सुरक्षा निकायहरूलाई पनि एक ठाउँमा राखेर अब कसरी हुन्छ भनेर एउटा टेबल टकमा ल्याउने, राजनीतिक दलहरूसँग पनि बसेर संवादको वातावरण चाहिँ गरिराख्नु भएको छ। हामीहरूले बाहिर देखे जस्तो उहाँहरूको त्यो चाहिँ छैन। कतिपय साथीहरूले राजनीतिक रङ चाहिँ दिन खोज्नु भएको छ, जेनजीको समूहहरूलाई छुट्याएर फुटालेर होइन, यो एउटा विद्रोहलाई नै असफल बनाउने हिसाबले पनि लाग्नु भएको छ भने
हजुर।
देखे जस्तो बाहिर आए जस्तो खासमा जेनजीमा चाहिँ त्यस्तो फुट भन्ने कुरा चाहिँ छैन। उहाँहरूको एउटा समूह छ, उहाँहरू त्यो समूह मार्फत नै सबै संवादका कुराहरू उहाँहरूलाई अघि बढाउनुहुन्छ। यसमा चाहिँ उहाँहरूको जुन नेतृत्व गर्नुभएको छ उहाँले सफल रूपमा नै अगाडि बढाइराख्नु भएको छ।
तर यो नेतृत्व गर्नुभएको छ उहाँले भन्दै गर्दाखेरि होइन, सडकमा उहाँहरूले चाहिँ आन्दोलन गरेर एक हिसाबले परिवर्तन गर्नुभयो, एक हिसाबले उहाँले आफ्नो त्यो जुन आन्दोलन गर्नुभएको थियो नि त्यो उहाँले हातमा लिनुभयो, तर नेतृत्वमा चाहिँ जेनजीहरू देखिएन नि सर, किन होला?
यस्तो छ, जेनजी नेतृत्वमा भन्दा नि कस्तो भयो भने नेपालको कानुन अनुसार चाहिँ नि अब 25 वर्षभन्दा माथिको सरकारमा सहभागिताको विषयमा कुरा गर्नुभयो होला हजुरले होइन। 25 वर्षभन्दा माथिको हुनुपर्ने एउटा प्रावधान छ। जेनजी उमेर समूहमाका साथीहरू चाहिँ धेरै राजनीतिक रूपमा अभ्यस्त नभइसकेका साथीहरू हुनुभयो।
आहा।
उहाँहरूले चाहिँ फेरि हामी नै सरकारमा हुनुपर्छ भन्ने त्यो चाहिँ भाव चाहिँ छैन के, हामी नै हुनुपर्छ, जेनजी उमेर समूह नै हुनुपर्छ भन्ने चाहिँ त्यो उहाँहरूको चाहिँ छैन।
आहा।
जेनजीको जुन स्पिरिट छ, आन्दोलनको जुन मर्म छ, त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने जो कोही त्यो जेनजी उमेर समूहको हुनुपर्छ भन्ने छैन, जो कोहीले पनि हाम्रा मागहरू सम्बोधन गरिदिन सक्नु पर्यो भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ।
मर्म छ।
अहिलेको प्रधानमन्त्री पनि जेनजी उमेर समूहको एउटा छलफलबाट नै उम्मेदवार तय गर्नुभएको हो। जो पनि मन्त्री आउनु भएको छ उहाँहरूकै जेनजीहरूकै समन्वयमा नै आउनु भएको हो। अरू कुनै दलहरूले सिफारिस गरेर अन्य कोही व्यक्तिहरूले प्रभावमा पारेर होइन कि त्यो जेनजीकै एउटा समूहसँग बसेको संवादको आधारमा नै योलाई मन्त्रीमण्डलमा पठाउँ भनेर तय पठाउनु भएको छ। यसमा चाहिँ त्यस्तो विवाद चाहिँ त्यस्तो केही पनि छैन। तर जुन स्पिरिटमा काम हुनुपर्ने थियो त्यो स्पिरिटमा चाहिँ अहिलेको सरकारले जेनजीको भावना बुझेर काम गरेको छैन कि भन्ने गुनासो चाहिँ भने जेनजीहरूलाई चाहिँ छ। यो गुनासो चाहिँ छ।
तर गुनासोहरू यो तर्क व्यापक रूपमा चाहिँ हामीले पाइन्छ नि होइन?
हो, गुनासो कस्तो छ भने जस्तो जेनजी विद्रोह भयो, जेनजी विद्रोह हुँदै गर्दाखेरि 23 गतेको घटनाले 24 गतेको घटनाक्रम निकालिसकेको हुनाले 24 गतेको घटनालाई चाहिँ अलिकति सरकारले चाहिँ हेरिरहेको, कानुनी प्रक्रियामा अगाडि बढेको, तर 23 गतेको घटनालाई छुट्याइरहेको कि भन्ने चाहिँ यो एउटा असन्तुष्टि र गुनासो चाहिँ छ।
हजुर।
यस सम्बन्धमा हामीहरूले बुझ्दाखेरि प्रक्रियागत रूपमा कानुनी अडचन नआउने गरी 23 गतेको घटनाक्रमलाई पनि अब छिट्टै नै अब त्यो कानुनी प्रक्रियामा अगाडि लैजाने तयारीमा चाहिँ नेपाल सरकार रहेको छ।
त्यो लानु पनि पर्छ होइन त, लानु पनि पर्छ, नत्र जेनजीहरू कोही घाइते छन्, कोही चाहिँ शहीद हुनुभयो होइन, त्यसको पीडा त छँदैछ नि त होइन।
लानुपर्छ नि यो। हो हो,
उहाँहरू त कराइराख्नु भएको छ, रोइराख्नु भएको छ, तर त्यसको पीडा अझै पनि बुझे जस्तो चाहिँ लाग्दैन होइन, देखिए छैन कि होइन।
देखिएको छैन। हो,
यहाँहरू चाहिँ एउटा यो चुनावमा अब तयारी अवस्थामा उम्मेदवारहरू आह्वान सकियो भन्नुभएको छ, चुनावमा पनि हामी होमिन्छौँ भन्नुभएको छ। चुनाव हुँदै गर्दा यहाँहरूको पार्टी अन्य वैकल्पिक यो दल शक्तिसँग सहकार्य एकतामा जाने विचार छ कि छैन यहाँहरूको, के छ?
यो हामी एउटा दलको भन्दा पनि आम सर्वसाधारण जनताको चाहिँ नयाँ र वैकल्पिक देखिएका अन्य शक्तिहरू सबै एक ठाउँमा आएर हिजोदेखि रचगच गरेका होइन, राजनीतिक रूपमा उहाँहरूले केही योगदान दिनुभएको छ, सबै कुराले ठिक छ, तर उहाँहरूको योगदानलाई कदर गर्दै जुन हिसाबलाई देशलाई अगाडि लैजानु पर्ने थियो उहाँहरूले देशलाई लैजान सक्नु भएन।
हजुर। कदर गर्दै।
त्यस कारणले गर्दा उहाँहरूलाई सम्मानजनक बिदाई गरेर अब नयाँ साथीहरू स्थापित हुनुपर्छ, नयाँ साथीहरू टुटेर फुटेर होइन कि जुटेर अघि जानुपर्छ भन्ने हिसाबले जुन सबैको यो एउटा भाव छ त्यो अनुसार हामी चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हिसाबले पार्टी एकीकरणको प्रक्रिया पनि सुरु गरिसकेका छौँ।
पर्छ।
वैकल्पिक राजनीतिको एउटा सुरुवातकर्ता विवेकशील साझालाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गरिसकेका छौँ। पछिल्लोचोटि देखिनुभएका कुलमान घिसिङ लगायतको समूह, बालेनजीको समूह, उहाँहरूसँग पनि निरन्तर संवादमा छौँ। पार्टीले दुईवटा समिति नै बनाएको छ। एउटा वैकल्पिक शक्तिहरूसँग संवाद गर्नको लागि पुकार बमको संयोजकत्वमा एउटा समिति छ भने एउटा उच्चस्तरीय राजनीतिक संवाद समिति भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा अर्को समिति छ। यो दुवै समितिहरूले अहिले मूलधारभन्दा बाहिर रहेका शक्तिहरूलाई पनि एकै ठाउँमा ल्याएर यो चुनावले एउटा सन्देश दिन सक्नुपर्छ, हामी सबै परिवर्तन चाहने शक्तिहरू एक ठाउँमा छौँ भन्ने हिसाबले अघि बढ्नुपर्छ भन्ने हिसाबले पार्टीले अपनत्व लिएको छ।
ल्याएर
पार्टीले आफूले कहाँसम्मको लचकता अपनाएर हुन्छ त्यो लचकता अपनाएर सबै एक ठाउँमा आएर सहकार्य गरेर नै अघि बढ्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
यहाँहरूको पार्टीसँग यो विवेकशील पार्टी, यहाँले भन्नुभयो अन्य पार्टीहरू पनि आउँदै गर्दा एकता गर्दै गर्दाखेरि पार्टीमा अलिकति के अरे भनौँ न अलिकति टुटफुट हुने सम्भावना हुन्छ कि हुन्न?
छैन, त्यस्तो छैन।
छैन, त्यो हुनुहुन्न जस्तो
हामी भन्यौँ नि अब यो त्यो टुटफुट हुने हुने त यो वैकल्पिक राजनीति र राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता नै थिएन। अब त हामी त परिवर्तन हो, आफू बन्नको लागि होइन र एउटा पार्टी मात्रै बनाउनको लागि नभइकन देश निर्माणको यो माध्यम भएको हिसाबले गर्दा हामी फुटेर चाहिँ होइन जुटेर नै गर्नुपर्छ।
नभइकन।
टुटफुट मतभेद भन्ने कुरा हुनु हुँदैन भन्ने मतभेद हुनसक्छ होइन, पार्टीमा छलफल हुँदै गर्दाखेरि विभिन्न विषयवस्तुहरूमा मतभेद हुनसक्छ, तर मनभेद भएर चाहिँ हामीहरूले चाहिँ त्यो पार्टीलाई सङ्गठनलाई असर गर्ने काम चाहिँ त्यस्तो हुँदैन।
सक्छ।
हामी चाहिँ यसमा चाहिँ विश्वस्त नै छौँ, ढुक्क छौँ।
त्यस्तो चाहिँ हुँदैन। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। यहाँले चाहिँ किन यो रासोपा नै रोज्नुभयो र अरूलाई पनि रासोपा नै आउनुहोस् भन्नको लागि यहाँले के भन्नुहुन्छ?
अब यस्तो छ, विशुद्ध रूपमा म मेरो व्यक्तिगत हकमा भन्नुपर्दाखेरि म राजनीतिक पृष्ठभूमिको व्यक्ति चाहिँ होइन। राजनीतिमा रुचि थियो, चासो थियो, अध्ययन गर्थेँ होइन, नजिकबाट निहाल्ने प्रयास गर्थेँ।
हजुर।
निहाल्दै गर्दै गर्दाखेरि कस्तो हुँदो रहेछ भने हामी सधैँ यो भएन त्यो भएन भन्ने, अनि त्यो भएन भनेको ठाउँमा आफू पुग्ने प्रयास चाहिँ नगर्ने होइन, सधैँ छोडिदिँदै गर्दाखेरि त्यो खाली ठाउँमा त जो कोही आएर पनि भरिन्थ्यो होइन।
गर्दाखेरि
त्यहाँ सक्षम र योग्य व्यक्ति गएर केही योगदान दिन सक्यौँ भने, आफ्नो तर्फबाट पनि केही गर्न सक्यौँ भने चाहिँ यो परिवर्तनलाई आत्मसात गर्न सकिन्छ कि भन्ने हिसाबले मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गरेँ।
जोइन गर्नुभयो।
त्यहाँ पुगिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेजहरू यहाँहरू नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन चाहनेहरू र यो राजनीतिमा चासो भएका साथीहरूलाई पनि म भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेजहरू कम्तीमा पनि अध्ययन गरिदिनुहोस्। ती अध्ययन गरिसके पश्चात यो समयको माग अनुसारका दस्तावेजहरू छन् त्यहाँ होइन।
हजुर।
अनि नेपालको परिवेशमा हेर्ने हो भने नेपालमा राजनीतिक क्रान्ति पनि भयो। 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राजनीतिक क्रान्ति सफल भयो होइन।
भयो। हजुर।
त्यहाँपछि कम्युनिस्टहरूले सामाजिक क्रान्तिको सुरुवात गर्नुभयो। नेपालका कम्युनिस्ट पार्टीहरूले 62-63सम्म आइपुग्दाखेरि सामाजिक क्रान्ति भएर यो समावेशिताका कुराहरूदेखि लिएर धेरै मुद्दाहरू स्थापित भइसकेका छन्।
हजुर।
राजनीतिक क्रान्तिको योगदान नेपाली काङ्ग्रेस लगायतका प्रजातान्त्रिक शक्तिहरूलाई दियौँ। सामाजिक क्रान्तिको अभियान योगदानको श्रेय चाहिँ नेपालका वाम राजनीतिहरूलाई दियौँ भने आर्थिक पाटोमा चाहिँ हामी सधैँ चुकेका थियौँ होइन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको यो व्यवस्था मात्र होइन, अब जनताको अवस्था पनि परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले आर्थिक क्रान्तिको जुन बाटो अपनाएको छ त्यही कुराले गर्दा चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा तानेको होइन।
पार्टी तानेको। यहाँले चाहिँ यो अवस्था पनि परिवर्तन गर्नुपर्छ भन्दै गर्दा अब चाहिँ हामी चुनावको नजिक नजिकमा छौँ। यहाँहरूले बहुमत ल्यायो भने के यो नेपालले मुहार फेर्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ। अब सधैँ के हुँदो रहेछ भने चुनावी घोषणा पत्र मात्रै बाँड्ने अनि चुनाव जित्नुभयो, चुनाव जितेर त्यो उसमा सरकारमा गइसकेपछि अब के गर्ने भनेर कामको थालनी गर्नुहुन्छ क्या।
आहा।
अब के गर्ने भनेर कामको थालनी गर्दै गर्दा त्यो 5 वर्ष बितिसकेको हुन्छ, केही गर्नै सक्नुहुन्न।
सकिँदैन।
आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै रूपमा रहँदाखेरि हामी सत्तामा गएको दिनमा डे वानमा के गर्ने, पहिलो महिनामा के गर्ने होइन, 6 महिनामा पुग्दा के गर्ने, पहिलो वर्षमा हुँदाखेरि के गर्छौँ भनेर हाम्रो एउटा प्रारम्भिक खाका तयार भइसकेको छ होइन।
के गर्ने? हजुर। हजुर।
हामीले ती कुराहरू चाहिँ सार्वजनिक चाहिँ गरेका छैनौँ। कतिपय अवस्थामा गोपनीयताको कुराहरू पनि राख्नुपर्ने भएको हुनाले यो हाम्रो बाचा पत्रदेखि लिएर होइन हाम्रा विभिन्न विषयगत विषयहरूमा चाहिँ एउटा अध्ययन कार्यदल बनाएर नै यस विषयहरूमा हामीहरूले काम गरिसकेका छौँ भनेपछि हामी सरकारमा गइसकेपछि हाम्रो डे वानबाट नै काम सुरु हुन्छ कि हामी त्यो डे वानबाट योजना बनाउन लाग्दैनौँ कि हामी योजना कार्यान्वयन गर्न लाग्छौँ।
हजुर। हजुर। कार्यान्वयन गर्ने।
त्यस कारणले गर्दाखेरि हाम्रो सरकारमा सहभागी भएको पहिलो दिनबाट नै हामी कार्यान्वयनको पक्षमा चाहिँ लाग्ने भएको हुनाले पक्कै पनि जनताले महसुस गर्ने गरी सुशासन र समृद्धिको पक्षमा चाहिँ हामीहरूले काम गर्नेमा चाहिँ प्रतिबद्धता चाहिँ व्यक्त गर्दछु।
सुशासन र समृद्धिको पक्षमा काम गर्नेछ भन्ने हामी त्यो आश पनि राख्छौँ। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। मैले यहाँलाई सोध्न बिर्सिएको, यहाँले केही भन्न सक्नुहुन्छ? मैले यहाँलाई सोध्न बिर्सिएको छुटेको छ भने यहाँले आफ्नो तर्फबाट फेवा टेलिभिजनको मार्फत भन्न सक्नुहुन्छ।
हस्, धन्यवाद। म सम्पूर्णलाई एउटै के आह्वान गर्न चाहेँ भने हामी यो जुन जेनजी विद्रोह भयो, यो विद्रोहको जुन मूल मर्म थियो त्यो मूल मर्मलाई स्थापित गर्नको लागि पनि आगामी निर्वाचनमा हामीहरूले सक्रिय रूपमा सहभागिता जनाऊ। हामीले त्यो मतको अधिकार के हो, जनताको अधिकार र जनताको उत्तरदायित्व के हो भन्ने कुरा एउटा सचेत नागरिकको हैसियतले बुझाउने दिन भनेको त्यो मतदान गर्ने दिन हो। तपाईँको एउटा मतले यो राष्ट्र निर्माणमा चाहिँ ठुलो एउटा इँटा थप्ने भएको हुनाले गर्दाखेरि पक्कै पनि आगामी निर्वाचनमा सम्पूर्ण नागरिकहरूलाई यो सक्रिय सहभागिताका लागि अनुरोध गर्दै यो मतदाता शिक्षा हामीहरूले पनि लिएर आउँछौँ। बुझ्नुभएको जनताहरूले सबैलाई बुझाइदिनु हुन चाहिँ म अनुरोध गर्दछु। यो मतदान र मताधिकारको बारेमा चाहिँ जति सक्दो धेरैलाई जानकारी गराइदिनुहोस्। एउटा सचेत नागरिकको रूपमा आगामी निर्वाचनमा यहाँहरूको उपस्थिति रहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको अतिथि हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पाटी गण्डकी प्रदेश महामन्त्री नविन त्रिपाठी हुनुहुन्थ्यो। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँलाई पनि फेरि धन्यवाद भन्दै फेरि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित प्राविधिक साथी सुजनलाई धन्यवाद भन्दै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।